नमस्कार सबैजनालाई। आज यस युट्युब च्यानलबाट बजारसँग सम्बन्धित प्रस्तुतिहरू ल्याउने क्रममा आज भने म नयाँ मार्जिन लेन्डिङसँग सम्बन्धित भर्खरै धितोपत्र बोर्डले मार्जिन लेन्डिङको डाइरेक्टिभ्स 2082लाई पब्लिस गरेको छ। यससँगै सामाजिक सञ्जालहरूमा मार्जिन लेन्डिङका बारेमा विविध चर्चा बढ्दै गएको हुँदाखेरि यससँग सम्बन्धित के कस्ता क्राइटेरियाहरू, इलिजिबिलिटीहरू, मार्जिन लेन्डिङ लिन पाउने नपाउने, कस्ता पाउने भन्ने कुराहरूको बारेमा निर्देशिकामा के कस्तो जारी गरेको छ त्यसको विषयमा रहेर हामी छलफल गर्नेछौँ। सर्वप्रथम त मार्जिन लेन्डिङ भनेको के हो भन्ने कुरालाई म छोटो एउटा जानकारी गराउन चाहेँ। नेपालको केसमा नेपालको पुँजी बजारमा मार्जिन लेन्डिङ अथवा शेयर लोन भनेर एउटा सामान्यतया बुझ्ने चलन छ, जुन चाहिँ नि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले सेयरलाई धितो राखेर त्यसको 60% 70% त्यसैको मूल्याङ्कनको आधारमा लोन दिने एउटा सुविधा चाहिँ नि थियो ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले। त्यसैलाई नै हामी इन जेनरल मार्जिन लेन्डिङ भनेर बुझ्दै आएका थियौँ। तर फरेन कन्ट्रीहरूमा अथवा बाहिरका विभिन्न देशहरूमा चाहिँ नि मार्जिन लेन्डिङ भनेर यसरी ब्याङ्क इन्स्टिट्युसनलाई भन्दा पनि स्वयं ब्रोकरहरूले नै विभिन्न सेयर खरिद गर्नका लागि फेसिलिटी दिने सिस्टमलाई नै मार्जिन लेन्डिङ भन्ने गरिन्छ। जुन चाहिँ नि नेपालमा हामी चाहिँ नि सेयर लोनलाई बुझ्थ्यौँ, तर बाहिरको प्र्याक्टिसमा के थियो भन्दाखेरि ब्रोकरहरू खुद आफूले नै त्यो सेयर लोन किन्नको लागि ट्रेडरहरूलाई अथवा इन्भेस्टरहरूलाई दिने एउटा लिमिटको फेसिलिटिज हो, सडनली अथवा केही उत्तिखेरै बाई सेल गर्न पनि मिल्ने खालको त्यो सुविधा चाहिँ नि थियो। र हो त्यसैसँग सम्बन्धित रहेर सेबोनले धेरै प्रयास जारी गर्दै आएको थियो मार्जिन लेन्डिङको लागि। पहिलाका केही वर्षहरूमा पनि ल्याउने क्रम थियो र अहिले आएर त्यो निर्देशिकालाई अलि सहज बनाउने हेतुले मार्जिन लेन्डिङ 2082लाई जारी गरिसकेको छ। यो मार्जिन लेन्डिङको निर्देशिकाले बढीभन्दा बढी साना लगानीकर्ताहरूलाई बढी फोकस गर्छ। किन भन्दाखेरि हाम्रो नेपालको कन्टेक्स्टमा सेयर लोन लिन जाँदाखेरि विभिन्न ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले साना लगानीकर्ताहरूलाई बेवास्ता गर्ने जस्तो हामी देखिरहेका छौँ। किन भन्दा उनीहरूलाई ल 5 लाख चाहियो, 10 लाख चाहियो भन्दाखेरि होइन हामी 20 लाखभन्दा तल दिँदैनौँ, यस्तो कुराहरू हामी सुन्दैछ आइरहेका हुन् त। साना व्यक्तिहरू, साना लगानीकर्ताहरूले पनि लोन लिएर गर्न चाहिरहँदा पनि उनीहरूले नपाउने जस्तो अवस्था थियो। तर अब यो मार्जिन लेन्डिङ फेसिलिटिज गरिसकेपछि चाहिँ नि अब भने नयाँ प्र्याक्टिस हुनेवाला छ। हो यसरी अब आज म यो मार्जिन लेन्डिङको लागि केही यसको विस्तृत बुदागत पोइन्ट्सहरू के के छन् भन्ने कुरा म तपाईँहरू माझ राख्दैछु। सबैभन्दा पहिला त मार्जिन लेन्डिङ गर्नको लागि यो निर्देशिकाले छुट्टै मार्जिन एकाउन्ट, ट्रेडिङ एकाउन्ट भनेर छुट्टै बनाउनुपर्छ भन्ने एउटा पोइन्ट्स क्लज राखेको छ। जस्तो कि हामी जुन ट्रेडिङ गर्दै आएका छौँ टिएमएस एकाउन्ट हो, त्यस्तै नै छुट्टै मार्जिन एकाउन्ट बनाउनु पर्ने, छुट्टै demat account, margin demat account र मार्जिन ट्रेडिङ एकाउन्ट यसरी छुट्टै बनाउनु पर्ने भनेर निर्देशिका जारी गरेको छ। अब त्यो सिस्टम मिल्ने नमिल्ने भन्ने कुरा नेप्सेले आफ्नो स्टडी गर्दैछ। यदि मिल्ने नै हो भने अब आउने कारोबारका दिनबाटै सुरु भइहाल्छ। यदि नमिल्ने नै रहेछ भने केही समयमा त्यो सिस्टम डेभलप गरेर तुरुन्तै कार्यान्वयनमा जति सक्दो चाँडो ल्याउने प्रयासमा छ नेप्से, अथवा के हुन्छ हेर्दै जाउँ। त्यसपछि मार्जिन लेन्डिङको लागि इलिजिबिलिटी क्राइटेरिया ब्रोकरहरूलाई राखेको छ। हरेक ब्रोकरको 20 करोडभन्दा बढी पुँजी हुनुपर्छ र उनीहरू सेटलमेन्ट र मार्केट क्लियरिङ एजेन्सीसँग सर्टिफाइड हुनुपर्छ भन्ने कुरा राखेको छ। हामी यहाँनिर के सुनिरहेका छौँ भन्दा ब्रोकरहरू तीनवटा क्याटेगोरीमा छन्, 20 करोडका पुँजी भएका, 60 करोडका पुँजी भएका र 1 अर्बभन्दा बढी पुँजी भएका ब्रोकर छौँ। भनेपछि ब्रोकर त सबै जस्तो ब्रोकर इलिजिबल नै भएको जस्तो देखियो, तर कतिपयले पुँजी नपुऱ्याएको छ, पुरानो ब्रोकरहरू नपुऱ्याएको छ, त्यस कारणले चाहिँ नि 20 करोड पुँजी पुऱ्याउनुपर्छ भनेर यसले निर्देशिकाले तोकेको हो। भनेपछि अब हरेक ब्रोकर यदि 20 करोडको पुँजीको ब्रोकर छ भने उसले कतिसम्म ब्रोकरले लेन्डिङ गर्न पाउने त भनेर यहाँ निर्देशिकाले के भन्यो भन्दा ब्रोकरले आफ्नो पुँजीको 5 गुणासम्म लेन्डिङ गर्न पाउने व्यवस्था राखेको छ। तर यसले के अर्को क्राइटेरिया गरेको छ भने यदि आफ्नो पुँजीको 4.5% भन्दा बढी यदि लोन अथवा लेन्डिङ आफूले बरोइङ गरिसकेको छ भने त्यहाँभन्दा बढी चाहिँ नि उसले दिन पाउँदैन भनेर यहाँनिर अलिकति क्लज कन्फ्युजिङ जस्तो पनि हुनसक्छ। यदि ऊ अलरेडी पहिल्यै नै लोन लिइसकेको छ र अब फर्दर लोन लिँदै जाँदाखेरि चाहिँ नि उसले आफ्नो पुँजीको 4.5 गुणाभन्दा बढी हुन गयो भने त्योभन्दा बढी पनि जान पाउँदैन। तर उसको आफ्नो पुँजीको 5 गुणा भने चाहिँ नि उसले ट्रेडिङ गर्नलाई दिन पाउँछ, तर लोन यदि 4.5 गुणाभन्दा माथि गयो भने उसले पाउँदैन भनेर भनेको छ। त्यो एउटा सिलिङ लगाइदिएको। त्यस्तै भनेपछि ब्रोकरहरूले आफ्नो ट्रेडिङ लिमिटको 10% भन्दा बढी एकजनालाई फन्डिङ गर्न सक्दैन अथवा पाउँदैन भनेको छ। एकजना इन्डिभिजुअललाई 10%, यदि यानि कि 20 करोड पुँजी भएको ब्रोकरले आफ्नो 5 गुणा गरेर 1 अर्ब गर्यो भने 1 अर्बको 10% 10 करोडभन्दा बढी फन्डिङ गर्न अथवा लेन्डिङ गर्न त्यो सुविधा दिनको लागि पाउँदैन। 10% भन्दा बढी एउटै व्यक्तिलाई दिन पाउँदैन भन्न खोजेको। र साना त जति कम मिनिमम 1 लाख, 2 लाख, 3 लाख यो भनेको ब्रोकरको आफ्नो समझदारी बिचमा हुनसक्छ। त्यसपछि यो ब्रोकरको यो इलिजिबल क्राइटेरिया पछि कम्पनीहरू कस्ता कम्पनीहरू इलिजिबल हुन्छन् त यो लेन्डिङ गर्नको लागि भनेको छ। यसले चाहिँ पब्लिक सेयर 25 लाख भन्दा बढी किता भएको हुनुपर्छ, आइपिओ आएको 2 वर्षभन्दा बढी हुनुपर्छ र नाफा पनि हरेक पछिल्ला 2 वर्षभन्दा 2 वर्षदेखि नाफा लगातार गर्दै आएको हुनुपर्छ। साथै त्यस्ता कम्पनीहरू जसको नेटवर्थ फेस भ्यालुभन्दा बढी अथवा 100भन्दा बढी, इन जेनरल फेस भ्यालुभन्दा बढी हुनुपर्छ। कुनै पनि कम्पनीको नेटवर्थ फेस भ्यालुभन्दा बढी हुनुपर्छ र त्यस्ता कम्पनीमा मात्रै मार्जिन लेन्डिङ गर्न मिल्छ भनेर एउटा लिस्ट पनि तयार पारेको छ। त्यो लिस्टको बारेमा हामी फेरि छलफल गरौँला। हामी सामान्यतया नेटवर्थभन्दा बढी भएका कम्पनीहरू, नेटवर्थ फेस भ्यालुभन्दा बढी भएका कम्पनीहरूमा मात्रै मार्जिन ट्रेडिङ गर्न मिल्छ। भनेपछि हामी यहाँ के बुझ्छौँ भन्दा विभिन्न हाइड्रो पावरहरू, विभिन्न अन्य कम्पनीहरूको नेटवर्थभन्दा कमी, फन्डामेन्टल्ली विक भएका कम्पनीहरूमा पनि बजारमा मेनिपुलेसन हुने गर्दथ्यो। त्यो कुरालाई चाहिँ ख्याल गरेर यसले त्यो निर्देशिका ल्याएको हो। भनेपछि नेटवर्थ यो भयो। यसरी अब यो मार्जिन लेन्डिङ फेसिलिटीले बजारमा के कस्तो प्रभाव पार्न सक्ला त भन्ने विषय पनि यहाँनिर चर्चा छ। बुधबारको साँझ यदि मार्जिन लेन्डिङ निकालेको थियो यो निर्देशिका, बिहिबार भने पहिलो घन्टामा मात्रै बजारले प्रतिक्रिया दियो, तर त्यो प्रतिक्रिया त्यति खासै उत्साह प्रतिक्रिया चाहिँ थिएन। किन भन्दा यो न्युज अथवा मार्जिन लेन्डिङ फेसिलिटिज भन्ने पहिल्यैदेखि नै चलन चल्तीमा त्यो निर्देशिका नआउँदै पनि ब्रोकरहरूले आफ्ना किसिमले एउटा उधारो सम्बन्धी व्यवस्था राखेर दिँदै आइरहेको हो। त्यो भएर यसलाई त्यति चासोको विषय नलिएको पनि हुन सक्ला। तर अब यसले बजारमा लिक्विडिटी, मार्केटको लागि लिक्विडिटी ल्याउने सम्भावना चाहिँ अत्यन्त बढेर गएको छ। किन भन्दाखेरि पहिला ब्रोकरहरूले आफूले पनि लोन लिनको लागि उनीहरूलाई पनि केही बन्देज थियो भने अब लेन्डिङ गर्नको लागि भनेर पनि ब्रोकरहरूले थप एडिसनल लोनहरू लिन पाउँछन् र लिन सक्छन्। र यसरी अब मार्जिन लोन अथवा शेयर लोन अत्याधिक बढ्ने सम्भावना रहन्छ। यसरी हामी काउन्ट गर्ने हो भने बजारमा कति तरलता चाहिँ नि भित्रिन सक्छ भन्ने कुरालाई पनि हामी क्यालकुलेसन गर्न सक्छौँ। किन भन्दा आज सूचीकृत अथवा लाइसेन्स प्राप्त ब्रोकरहरू लगभग 90-92 वटा छन्। सबैका पुँजी 20 करोड त नपुगेको पनि हुन सक्ला, कसैको फेरि 20 करोडभन्दा बढी पनि हुन सक्ला। र 20 करोड जतिको पुँजीको एउटा आँकडालाई लिएर गर्ने हो भने पनि उनीहरूले फन्डिङ गर्न थाले भने, लेन्डिङ गर्न थाले भने हामी बजारको लागि 1 खर्बभन्दा बढी नै लिक्विडिटी जुटाउन सक्छौँ। र यो सुविधा चाहिँ नि ठुला लगानीकर्तालाई त अभियसली उनीहरूलाई ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट पनि लिनलाई सहजै छ र ब्रोकरहरूबाट पनि 9-10 करोडको लिनलाई अब आपत्ति हुने भएन। तर हामी जस्ता साना लगानीकर्ताहरू जसले 1 लाख, 2 लाख, 3 लाख, होइन 1 करोड यस्ता सुविधाहरू लिने, यो प्लेज अनप्लेजको झन्झटमा नपर्ने भन्ने तरिकाका लगानीकर्ताहरूको लागि यो सुविधा अत्यन्तै एउटा स्वीकार्य अथवा राम्रो सुविधा भनेर मान्न सकिन्छ, जसले गर्दा बजारमा थप पैसा चाहिँ नि आउन सक्ने सम्भावना अत्यन्तै बढेर गएको छ, जसले बजारको लिक्विडिटी बढाउनेछ र बजारलाई अब पनि माथिल्लो जर्नी तय गर्नको लागि सम्भव भएसम्म हामी कामना गरौँ माथि नै बजारले तयारी गर्दैछ भन्ने।